मान्छेले ल्याएको होइन, मान्छेले क्रिस्चियन बनाउँदैन, मान्छे धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। त्यस कारण कहिले पनि है मान्छेले चाहिँ त क्रिस्चियन हो, विश्वास गर, धर्म परिवर्तन गर, यो पाउँछस् त्यो पाउँछस् कहिले पनि भन्दैन। उत्पत्तिभन्दा पहिला चुनेकोलाई परमेश्वरले आफैले नै प्रभु घरमा ल्याउनुहुन्छ। त्यस कारण आज तपाईँ पहिलोचोटि हो, पहिला पनि आउनु भएको होला, तर आज विश्वास गर्नु चाहिँ पहिलोचोटि तपाईँ आउनु भएको छ नि, यो चाहिँ तपाईँलाई परमेश्वरले डोराएर ल्याएको। अनि कहिले चुनेको रहेछ? उत्पत्तिभन्दा पहिला चुनेको। चुनेकोलाई प्रभुले कहाँ ल्याउनुहुन्छ? आफ्नो घरमा ल्याउनुहुन्छ, आफ्नो भेडसालामा ल्याउनुहुन्छ, आफ्नो सङ्गतिमा ल्याउनुहुन्छ। अब उत्पत्तिभन्दा पहिला चुनेकोले चाहिँ परमेश्वरले चाहिँ कहाँ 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 डोर्याउनुहुन्छ? अब हेर है ल, परमेश्वरले चुनेकोले चाहिँ कहाँनिर कसरी डोर्याउनुहुन्छ यहाँ हेरौँ ल, यहाँ हेर। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँद्वारा तिनीहरू उहाँको पुत्र येशू ख्रीष्टमा सङ्गतिमा बोलाएका छौँ। अब प्रभु यीशु मसीहलाई ग्रहण गरेपछि, प्रभु यीशु मसीहलाई चिनेपछि, प्रभु यीशु मसीहलाई अपनाएपछि, प्रभु यीशु मसीहको रगतले धोइसकेपछि चाहिँ तपाईँ चाहिँ कोसँग हिँड्नु पर्यो? परमेश्वरको सङ्गतिमा, परमेश्वरको पुत्र यीशु ख्रीष्टको सङ्गतिमा। कोही मान्छेले चुनेर मान्छेको सङ्गतिमा, मान्छेको प्रकार लालचीमा होइन, सम्पूर्ण प्रकारले प्रभुको सङ्गतिमा प्रभुले नै तिमीलाई के गर्छ? डोराइरहन्छ। अनि यो कोही है केही पाउने कुरा होइन। यहाँ यो कसैले भन्छ तिमीले के पायौ, के दियो, हाम्रो केही पनि हामीले पाउँदैनौँ, बुझ्यौ? अब हाम्रो चर्च कसरी चल्छ त? अब हामीले यसको कसरी खान्छ त? यसो गाडी भाडा कहाँ हुन्छ त प्रभु घरमा बसेर भन्नाले त्यो चाहिँ यस्तो हुन्छ। अब मैले 1000 पाएँ भने 100 रुपियाँ मैले प्रभु घरमा दिन्छु, बुझ्नुभयो? त्यसरी चल्छ। यस्तो कन्फ्युजनमा बस्नु हुँदैन। त्यस कारण अहिले तिमीलाई केही प्रश्न छ भने सोध्नु, कसैले तिमीलाई बाध्यबाट ग्रहण गरिहाल, समय अहिले हो, धर्म परिवर्तन गर, क्रिस्चियन हौ, यीशुमा आऊ, होइन। यो त तपाईँ आफै जानी बुझिकन येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। अनि त्यसै कन्फ्युज प्रकारले गर्नु हुँदैन, पक्का बुझेर, पक्का जानेर, पक्का नै सोचेर विचार गरेर तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्ने कुरा हो। बुझ्यौ नानी? यो तपाईँले आफैले जान्नुपर्छ है। अब यहाँ त मान्छेले चुनेको होइन त नि त, परमेश्वरले चुनेको मान्छेले विश्वास गर्नेछ, विश्वास गरेपछि परमेश्वर पुत्र येशू ख्रीष्टको सङ्गतिमा हिँड्दो रहेछ। त्यस कारण अब तिमी त्यहाँ छौ भुट्टाबारीमा होइन, भुट्टाबारीमा छौ होइन। अब सानो नानी पनि जन्मेपछि आमाको दुधको तृष्णा लाग्छ, दुध खानुपर्छ भने अब तिमी नयाँ गरी जन्मिँदैछौ, येशू ख्रीष्टको रगतमा पापले, येशूको रगतले पापलाई हुँदैछ। अब तिमीलाई के चाहियो त? नानी जन्मेपछि के को आवश्यकता पर्छ? दुधको। अब तिमीलाई आत्मिक दुध चाहियो चाहिएन? आत्मिक दुध चाहिँ प्रभुको वचन हो, प्रभुको वचन चाहियो, सङ्गति चाहियो, जयमसी चाहियो, प्रभुको घरको दर्शनको कुरा बुझ्नु पर्यो है। तर यो चाहिँ धर्म बिक्री वितरण गरेर, यो सच्चाइलाई बेचेर एकदमै असत्यलाई लिने कुरा होइन। सत्यलाई किन सत्यलाई कहिले नै बेच। यस कारणले हामीले यो बेच्ने कुरा होइन, यो क्रिस्चियन हुनु भन्ने कुरा पनि मामुली चान्के चुन्के कुरा होइन, आफैले जानेर बुझेर विश्वास गर्ने कुरा हो। अनि यो क्रिस्चियन हुनुले चाहिँ धर्म परिवर्तन हाम्रो जमातमा हो, हामीलाई पैसा आउँछ, हामीलाई बाहिरबाट आउँछ, बाहिरभित्र हाम्रो कुरै छैन। उत्पत्तिभन्दा पहिला चुनेकोलाई प्रभुले बचाउनुहुन्छ अनि परमेश्वरले नै उसलाई के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। यस कारणले हाम्रोमा यस्तो कति प्रकारको ओर हुन्छ नि त होइन, के दिने के दिने त्यस्तो हाम्रो हुँदैन। उल्टो जस्तो त्यो मर्कुस दाजु रेचल बहिनीहरू उहाँ दिदीहरू हिँड्छ नि, बिचरा आफ्नो परिश्रमले आफ्नो मेहनतले उहाँहरू भिजिट गर्छ, सङ्गति गर्छ, यस्तो बाहिरबाट केही आउँदैन नि। यसमा पनि आज मान्छेहरू के छ, कन्फ्युज भइरहेको छ। यो त धर्म बिक्री गर्ने कुरा हो, यिनीहरूलाई पैसा आउँछ होला, होइन होइन, कोही धर्मको निहुँ पैसा पाउने कुरा होइन। यो चाहिँ सच्चाइमा सत्यतामा विश्वास गरेर ईश्वरको रगतले पापलाई धोएर स्वर्ग जाने कुरा। त्यस कारण त तिमी आफैले नै भन्दैछौ, आफै जानी बुझी मैले विश्वास गर्छु भनेर तपाईँ आफै प्रभुको घरमा आउनुभयो। त्यस कारण प्रभुको घरमा आएर विश्वास गर्छु भनेर हामीले त किन गर्छौ, हुँदैन, हामी भन्नु सक्दैनौँ, बुझ्यौ? तपाईँ आफै जानी बुझिकन प्रभु घरमा आउँदैछौ। त्यस कारण आज ग्रहण गर्नुहुन्छ त पक्का हो? आफै जानी बुझिकन आएको हो? कसैले तिमीलाई जबरजस्ती यहाँ दिदीहरूले, मर्कुस दाजु दिदीहरूले, उहाँ तिम्रो दिदीहरूले, तिमी दिदीकी बहिनी हो, बहिनीले ग्रहण गर्नै पर्छ।
बहिनी।
केही तिमीलाई यस्तो लोभ लालच देखाएर ल्याएको हो?
होइन।
होइन, आफै जानी बुझी आएको हो। पक्का प्रभु यीशु मसीहलाई ग्रहण गर्ने, यीशु मसीहले पापलाई धुने, स्वर्गको नागरिकता पाउने, जीवन पुस्तकमा नाम लेख्ने, आत्मा साँच्चै नै स्वर्गको नागरिकताको सन्तान हकवाला हुने, पक्का। ल कुरो यति। अब अरू चाहिँ सम्झ, अब तिमीलाई सोध, अब केही प्रश्न छ भने तिमीलाई सोध, हामीलाई सोध। नजानी नबुझिकन त्यसै मैले भनिहालेँ भन्ने कुरा यो धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। सबलाई समाजलाई प्रेम गर्ने कुरा हो, छरछिमेकीलाई आफ्नो जिउ जस्तो प्रेम गर्नु भन्ने कुरा हो। यहाँ विश्वास गरेँ केही पाउँछ कहीँबाट यो भन्ने कुरा होइन। पक्का हृदयले विश्वास गरेर जे काम गर्छौँ त्यसमा प्रभुले आशिष चाहिँ दिनुहुन्छ। शीतमाथिबाट आउँछ, पानीमाथिबाट पर्छ, फलमा त्यो धानमा तपाईँ भित्र चामल प्रभुकै आशिषले त्यहाँ लाउँछ। खोर्सानी यत्रो छ, खोर्सानीमा पिरो कसले लाउने? उहाँ नै होइन। त्यो खोर्सानीभित्र पिरो लाउने पनि उहाँ नै हो, रात बनाउने पनि उहाँ नै हो, बेलुकी बनाउने उहाँ, दिन बनाउने पनि उहाँ नै हो। यस्तो परमेश्वरलाई विश्वास गर्ने कति ठुलो कुरो छ नानी। यस कारण त विश्वास तपाईँ गर्न आयो प्रभु घरमा है, हामी खुसी छौँ। हामी प्रभु घरमा आएर विश्वास गर्नलाई नगर हुँदैन भन्न सक्दैनौँ है। यस कारण साँचो प्रकार तिमीले विश्वास गर्यो भने राम्रो कुरो। बहिनी पनि कसैले कर काम गरेको होइन नि, बुझेर गरेको होइन। ल अरू चाहिँ उहाँ दिदीहरूले बताएकै रहेछ त्यो यीशुको रगतले पापलाई। त्यसो भए तपाईँ विश्वास गर्नुहुन्छ होइन त? तयारी छौ? कसैले तपाईँलाई बाबाहरूले, तपाईँको समाजहरूले है भोलि विरोध गर्ला, खेदो गर्ला है, तपाईँले के त्यतिखेर के राम्रो प्रभुको प्रेम देखाउन सक्छौ? प्रभुको जस्तो स्वभावलाई देखाउन सक्छौ नि होइन? देखाउन सक्नु ल। कसैले यहाँ कर गरेर ल्याएको छैन नि तिमीले होइन? आफै पक्का जानी बुझी आज पक्का विश्वास गर्छौ? पक्का हजुर भन, पक्का हो?
पक्का।
ल है, हामीले सुन्यौँ ल।